नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम त्रिरत्न शरणमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। बुद्ध धर्म रूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिका मध्ये एकलाई प्रस्तुत गर्ने कार्यक्रम हो त्रिरत्न शरणम। आजको कार्यक्रममा बौद्ध उपासक पन्नाकाजी शाक्यलाई प्रस्तुत गर्दैछौँ। बिहार निर्माणदेखि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका उपासक पन्नाकाजी शाक्यको बारेमा अझै बढी जानकारी दिन काठमाडौँ पचली भैरव स्थित उहाँको निवासमा आइपुगेका छौँ।
बौद्ध उपासक पन्नाकाजी शाक्यको जन्म विक्रम सम्वत 1997 सालमा काठमाडौँको न्याकन्टोलमा भएको थियो। शाक्य परिवारमा जन्मनु भएकोले आफ्नो मूल धर्म नै बौद्ध धर्म रहेको बताउनुहुन्छ।
म ढाकाउँ बैलमा जन्मेको, लगनटोल ढाकाउँ बैलमा। मेरो बुबा तेजरत्न शाक्य हो। उहाँ राजवैद्य हुनुहुन्छ। उहाँ मीर सुब्बासम्म जागिर खानुभयो। म 4 वर्षको उमेरमा बुबा बित्नुभयो। अनि मेरो दाजु छ रत्नकाजी शाक्य भन्ने दाजु र म छ मेरो बुबाको। अनि छोरीमा मेरो दिदी छ अनि बहिनी छ, जम्मा दुईजना छोरा दुईजना छोरी हो होइन। अब हाम्रो कुल बैल चाहिँ नि नबैल हो है। नबैल भनेको ममालो पर्छ, तर हामी जन्मिएको चाहिँ नि यो ढाकाउँ बैल हो। ढाकाउँ बैल चगाउँ बैल भन्छ। त्यो चगाउँ बैल भनेको ढाकाउँ बैल चगाउँ बैल भन्ने भनेको पनि अब अरूको बैल पनि जस्तै अब खुसी बैलको मोरो बैलको उनीहरू पनि मोरो बैलमा वर्तमान गर्छ। त्यो बैल भयो भने पनि दुईवटा तिनवटा बैलको एउटा कुल बैल हुन्छ। अब हाम्रो कुल बैल चाहिँ नि नबैलमा हो, हामी वर्तमान गर्ने त्यहाँ हो, त्यहाँ गर्छौँ। वज्रयान अनुसारै गर्छौँ होइन, गुरु गरेर हामी 7 दिनसम्म हामीले त्यो केही खानु हुँदैन, मासु यस्तो केही खाने होइन। त्यो जस्तै चाहिँ नि सकभर चाहिँ नुन पनि खाने होइन, त्यसै किसिमको गर्छ। तर खिर भोजन गर्छौँ। अनि 7 दिनसम्म अनि अरू भिक्षा पनि दान लिन जान्छौँ। भिक्षा दान भन्दाखेरि आफ्नो नाता कुटुम्बमा कहाँ यतापट्टि गर्न जान्छौँ। 7 दिनसम्म त्यो पेरो ड्रेसै लाउँछौँ, त्यो चिवर ल्याएर त्यो हामी मान्छौँ। त्यो 7 दिनपछि चाहिँ नि हामीले अनि त्यो वज्रयान अनुसार अब हामीले यहाँ बोरो धर्मअनुसार हामी भिक्षु भएर यसो गरिसकेँ। अब हामी कुल बिहारमा गरेर कुल गर्नु परेको हुनाले आजदेखि हामी यो त्याग्छौँ भनेर त्यो वचन बोलेर हामीले फुकारेर गर्नुपर्छ।
सुरुमा स्वयम्भू स्थित ज्ञानमाला भजनमा आबद्ध हुनुभएको थियो। विक्रम सम्वत 2013 सालमा विश्व बौद्ध सम्मेलनको आयोजना हुँदा टुँडी खेलमा जानुभएको, त्यस्तै काठमाडौँको शाक्य जातिको 16वटा बहाबहिलमध्ये गणबहाल पनि एक रहेको बताउनुहुन्छ। यसरी सबैभन्दा पहिले गणबहाल स्थित गणमहाविहारमा गएको बताउनुहुन्छ।
म बच्चैदेखि चाहिँ स्वयम्भूमा त्यहाँ ज्ञानमाला भजनमा जान्छु। त्यो सालमा चुनखेलमा विश्व बौद्ध सम्मेलन भएको थियो। त्यहाँ पनि हामी हेर्न गएर 7 दिनसम्म त्यहाँ महत्त्व मनाएर गएको त्यो पनि हेर्न गएको छौँ। अब पहिलेदेखि हाम्रो शाक्य परिवार हुनाले हामी बौद्ध धर्म पहिलेदेखि मान्छौँ। हाम्रो पुरोहित चाहिँ बज्राचार्य हुन्छ। बज्राचार्य भनेको शाक्यलाई आचार्य गऱ्यो भने बज्राचार्य हुन्छ। हामी पनि बज्राचार्य हुन सकिन्छ। हामी बिहारमा भएको हुनाले हरेक बिहारमा बुद्ध धर्म बौद्धको चाहिँ नीति पूजा गर्नुपर्छ। त्यो हाम्रो पुर्खौली त्यो हो। अब सोह्र बेलामा पनि सबै बिहारमा धेरै जसो बुद्धै हुन्छ। त्यहाँ हामी नीति पूजा सबैले गर्नैपर्छ, सबै गर्नुपर्छ। तर बेला बखतमा हामी जन्मदिनमा हरेक मरेको त्यो दिनमा हामी भिक्षुहरू बोलाएर भन्तेहरू बोलाएर हामी परित्राण पाठ गराउँछौँ।
रोजगारीको क्रममा उहाँले विभिन्न सरकारी नोकरी गर्नुभयो। हाल अवकाश जीवन बिताइरहनु भएको छ।
मैले चाहिँ नि एसईसम्म जाँच दिएको छु, नेपालीमा 11 पास गरेको छु। नेपाली एन्सेस्टरमा पहिले जाँच जागिर खाँदा त्यो खानेपछि पास भएर काम लागेन, त्यो गरेको छु। त्यसपछि म जागिर खाएको छु। जागिर त अरारमा पनि खाएँ, सबै ठाउँमा खाएँ, लास्टमा घरेलुमा खाएँ है। घरेलुमा 18 सालदेखि म जागिर खाएको। अनि त्यहाँ न्युयोर्क गेटको बिक्री भण्डारमा सेल्सको इन्चार्ज भएर त्यहाँ 35 वर्ष काम गरेँ। त्यहाँ काम गरेर यो गिर्जा प्रधानमन्त्री भएको पालामा 60 वर्षको 58 वर्ष गरेँ नि, त्यो रिटायर गरेको। रिटायर गरेर म आफ्नै पेसामा अहिलेसम्म बितिराखेको छु। मैले पैसा त धेरै गरेको छु। पहिले औषधिको डिलर लिएको छु, औषधिको, त्यसपछि काठको काम पनि गरेको छु। त्यसपछि होजेरी पनि खोलेको छु। होजेरी भनेर हेटौँडामा पनि कारखाना खोलेँ हामीले, हेटौँडामा कारखाना खोलेँ, त्यहाँ पनि काम गरेको छु। यस्तै चाहिँ नि अब औषधिको डिलर, यस्तो उयो घरेलु उयो त्यस्तो काममा म पहिलेदेखि गरेको छु। अहिले त अब उमेर पनि गइसक्यो, अब छोराहरूको भरमा छु। अहिले खास केही छैन, तर यो बौद्ध धर्म यतापट्टि लाग्छु।
उहाँ कुनै एक विहारमा मात्र सीमित नरही उपत्यकाका विभिन्न विहारहरूमा जाने र आफूले सक्दो सहयोग गरिरहेको बताउनुहुन्छ।
जान्छौँ। तर हामी पहिले किन्डु बालमा पनि जान्छौँ, स्वयं किन्डु बालमा। अब ठाउँ ठाउँमा पहिले त धेरै बिहार छैन, पहिले पुरानो त किन्डु बालै हो, त्यहाँ पनि गइरहन्छौँ हामी, त्यहाँ पनि गर्न गइरहन्छौँ। अब स्वयम्भू र ज्ञानमा भएर हामी गइरहन्छौँ पहिलेदेखि नै होइन। हामी संस्थापकै हो, हामी आजीवन सदस्य हो, अहिले पनि हो है। अब पुरानो साथीहरू धेरै बितिसक्यो। अब त्यसपछि आएर अनि हाम्रो यो लुम्बिनी बिहारमा जुन वज्रयान बिहार बनाएको छ नरेश गुरु, अब त्यो हामी हरेक साल हामी पञ्चदान मान्नु जान्छौँ। पञ्चदान हुन्छ नि, हामी म थापा धेरै ल्याएर त्यो हरेक यो ठमेलदेखि सुरु हुन्छ। ठमेलदेखि त्यहाँ पञ्चदान माएर हामी यहाँ तल लगनवालसम्म है, यहाँ टोलसम्म हामी सबै घुम्छौँ, दिनभरि घुम्छौँ। त्यो जे जति आम्दानी आएको हो चामल पैसा सबै त्यहाँ हामी पठाउँछौँ। हो, हामी नरेश गुरु तर्फबाट त्यो पठाएर त्यही पैसाबाट हामीले बिहार बनाएको होइन। अहिलेसम्म हामी हरेक ठाउँमा बिहारमा ठाउँ ठाउँमा गइरहन्छौँ। अब नाउँ लिएर साथी छैन, हामी जहाँ पनि जान्छौँ। अब तपाईँ स्वयम्भूमा ज्ञानमा भन्छन्, त्यहाँ सुरुदेखि हामी गइरहेको छौँ। स्वयम्भू त्यो स्वयम्भूमा पनि जान्छौँ, यो सिगलमा पनि यो कान्छा बुद्ध उहाँ त बित्नु भयो, उहाँ गुरु हुनुहुन्छ होइन, उहाँले सिकाउनुहुन्छ। त्यहाँ अहिले पनि सिगलमा पनि जान्छु। अनि यो हरेक यो बुद्ध जयन्ती एक दिन अगाडि त्यो धमाधि गुरुमाहरूबाट 30-32 जना 35 जना पनि गुरुमाहरू पठाउँछ। त्यो म हारीगाउँ गएदेखि मेरो घरदेखि हारीगाउँ सबै घुम्छु, भिक्षादान गराउँछु होइन। गरेपछि त्यो बिहारमा उनीहरूलाई अब फर्ना कहिले मैले गर्छु, कहिले पालो पालो गर्छौँ हामी है। 30-32 जना 35 जना पनि हुन्छ गुरुमाहरू। त्यो धुमाहरू उहाँलाई धेरै सहयोग गर्नुभएको हो। त्यहाँ हामी हारीगाउँमा गएर त्यो भिक्षादान गर्छौँ। त्यो धेरै हुन्छ, एक टिप चाहिँ नि चामल बिस्कुट पैसा गरिकन पुरा साथीहरूलाई राखिरहेको चाहिँ हुन्छ। त्यो हामी बिहारमा त्यहीँ सिगल बिहारमै पुऱ्याउन जान्छौँ। अनि बिहान त्यो बेलुका त्यो गर्छौँ। बेलुका चाहिँ हामी भजन बोलाउँछौँ, कहिले स्वयम्भूको बोलाउँछौँ, कहिले सिगलको बोलाउँछौँ, कहिले कहाँको भजन गराएर त्यहाँ जुन अहिले वडा कार्यालय बनाएको छ त्यो ठाउँमा भजन गराएर त्यो भजन सबै मै गर्छौँ, सबै गरिरहेको छौँ होइन।
उहाँ व्यक्तित्वको बारे चाहिँ अलिकति हामीले स्मरण गर्नुपर्ने हो, किनभने जुन यो हाँडीगाउँ स्थित नरबुद्ध विहारको शुभारम्भ दिनदेखि नै भनौँ उहाँको योगदान हैन धेरै धेरै हामीले देखेका छौँ। र यहाँ मात्रै होइन कि उहाँले चाहिँ विशेष गरी एउटा शाक्य कुलमा जन्म लिएको कारणले पनि होला हैन, र एउटा पूर्व संस्कार पनि होला। यो पूर्व संस्कार या त अहिलेको संस्कारको कारणले गर्दाखेरि यस विहारमा मात्र नभइकन सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुरको विहारहरूमा, गुरुमाहरू बस्ने विहारमा, भन्तेहरू बस्ने विहारहरूमा र साथसाथै बाहाबहीमा पनि आफूले सक्दो हैन योगदान तन मन धन दिएर हैन यो नेपालमा बुद्ध शासन चिरस्थायीको लागि, बुद्ध धर्म प्रचार प्रसारको लागि चाहिँ उहाँले धेरै धेरै योगदान दिनुभएको छ।
बौद्ध धर्म सम्बन्धी केही ज्ञान बुझिसकेपछि आफ्नो जीवनमा परिवर्तन भएको बताउनुहुन्छ। त्यस्तै परिवारमा पनि राम्रो प्रभाव परेको बताउनुहुन्छ।
बुद्ध धर्ममा हामी गएदेखि चाहिँ नि त्यस्तो बुद्ध धर्म सम्बन्धी कसैले केही विवाद छैन, खुसी साथै छौँ हामी। हरेक यो बेला बखर बखरमा धर्म यसो ठाउँमा भन्ते गुरुमा बोलाएर परिदान हामी गरिरहेको छौँ। परिवार पनि सबै मद्दत गरिराखेको छ, अहिले पनि केही छैन, राम्रै छ। परिवार चाहिँ नि अब तिनवटा छोरा छ मेरो, एउटा छोरी छ। तिनवटा छोरा सबै पढेकै छ, कोही पिएचडी पास छ, कोही एमएस सबै एजुकेटेड सबै छ। अब नातिहरू पनि छ, नाति दुईजना नातिहरू अमेरिकामै छ। एउटा माइलो छोराको छोरी चाहिँ पिएचडी भइसक्यो, अब छोरा पनि त्यहीँ पढिरहेको छ। हामी पुर्खौलीदेखि माने पढि भनेर सबै एजुकेटेड छ। अनि घटना एउटा के घटना भने म यो गुँला पर्व हुन्छ नि है, गुँलाकोमा यहाँ हाटगाउँदेखि हिँडेर म स्वयम्भू जान्छु होइन, 1 घन्टा 15 मिनटमा हिँडेर जान्छु। जाँदाखेरि त्यहाँ माथि बज्र हुन्छ स्वयम्भू माथि बज्रमा त्यहाँ एकजना भन्ते चाहिँ नि त्यहाँ पात्र लिएर बसिरहेको थियो होइन। म जाँदाखेरि त्यहाँ पुग्नु र त्यो भन्तेलाई गुल्बा पनि त्यो चिबर पनि तानेर एउटा लामाले, लामा होइन त्यो यहाँनिर गुम्बा छ स्वयम्भूमा, त्यो गुम्बा त अहिले भित्रले भर्किसक्यो होइन, त्यो गुम्बामा काम गर्ने त्यो लामा हो त्यो होइन, लामा उसले तानेर त्यसले भन्तेलाई ऊ गरेर गुल्बा पनि तानेर गरेर म ठ्याक्कै त्यहाँ पुग्नु होइन। म त साँ साँ आयो। अनि त्यहाँ त्यो देख्न सकेन मैले त्यो लामालाई त्यहाँ छुट्याएर उसलाई चाहिँ नि घाँटी समातेर घोक्राएर लगेर त्यो पहिले गुम्बा भर्केको ठाउँमा त्यहाँबाट खसालिदिएँ है। अनि त्यहाँ भजनको साथीहरूले अब उनीहरूले ए पाँडे नछुट्नु त्यो डेन्जर छ मान्छे, भन्तेले यसो गराएर तपाईँ यतिको मान्छेहरू हेरिराख्ने भनेर मैले उसलाई घोट्याएर त्यहाँ चाहिँ खसालिदिएँ। अनि भन्तेलाई यहाँ नमरन जानु भने त्यो भन्तेको नाम थाहा छैन है। भन्ते कहिलेकाहीँ स्वयम्भूमा आउँछ, त्यो होइन के सिगल बिहारमा पुरानो बिहारमा त्यहाँ आउँछ। त्यो भन्ते भर्खरकै हो, त्यो जुत्ता पनि लाउने, अहिले पनि जुत्ता पनि नलाइकन हिँड्छ त्यो है। त्यो भन्ते नआउँदैन। त्यसरी एउटा बनाएँ। त्यसपछि चाहिँ नि एउटा त्यहाँ हामी तल आउँदाखेरि हारीगाउँमा एउटा मेरो घर अगाडि एउटा भन्ते चाहिँ भर्खरको थियो, त्यो मागेर आएको थियो, भुलबासा ड्रेसहरू ल्याएर आएको थियो। उसलाई मैले पैसा दिएँ, 10 रुपियाँ दिएँ, चामल सामल दिएँ। मैले दिएपछि त्यहाँ हारीगाउँमा तलको चोकमा टोकेमा मेरो घर पर्छ, त्यहाँ 6-8 वटा मेरो शौचालय छ होइन, सबैले पैसा दियो, सबैले पाटो पनि भऱ्यो उसको सबै गर्यो। अनि त्यो मान्छे म स्वयम्भू जाँदाखेरि यहाँ यताबाट के अरे देब्रेपट्टि साइड पार्टीमा देखेँ मैले, देखेँ। अनि त्यहाँ उसको साथी पनि रहेछ होइन, त्यो थाहा थिएन। त्यसै बसेँ। अनि मैले सोचेँ यो त यसो भन्ते भएर यसो आएको छ होइन, यो मान्छे कसो भने त्यहाँ अरू अरू मान्छेहरूले यो त मान्छे खराब, रातभरि सुत्ने दिँदैन हामीलाई, अरू पार्टीहरूलाई लोन झगडा गर्छ, रसी खानु आउँछ यसो भन्यो। अनि गएर यसो हेर्दाखेरि हो यहाँ पात्र पनि छ, त्यो हाम्रो सियोबाट पनि फुकालेर एकदम पोको राखेको छ। अनि भाइको यसो केही पनि नगरे। अनि स्वयम्भू घुमेर आएको थिएँ, तलबाट आएर तल फर्केर आएपछि उसको कुरा सुनेपछि मैले भनेको र तिमीले यसो गरेर हाम्रो भोट ढोरको तिमीलाई चाहिँ इज्जत फालेको, तिमीले अब यहाँ म आउँदाखेरि यहाँ देख्यो भने तिमीलाई पुरुषमा बुझाउँछु भनेपछि त्यहाँबाट त्यो हटेर कहाँ गयो थाहा छैन होइन। त्यसो पनि गर्ने मान्छे छ। म त्यो मात्रै होइन, कुनै पनि त्यसो अन्याय कसैले भयो भने म हेर्न सक्दैन, त्यो मुकाबला गर्छु, त्यही हो।
हाल उहाँ नरबुद्ध विहार, जितवन बौद्ध विहार, सुलक्षण कीर्ति विहार लगायत अन्य विहारहरूमा पनि आजीवन सदस्य लगायत ज्ञानमाला भजनमा पनि आबद्ध हुनुहुन्छ।
यो नरबुद्ध विहारको विकासको क्षणमा, विकासकोमा चाहिँ अब उहाँ पनि अब हामीले एउटा 73 सालमा चाहिँ यो नरबुद्ध विहार एउटा व्यवस्थित रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ नेपाल सरकारको अन्डरमा हामीले एउटा संस्थागत रूपमा हामीले एउटा संस्था खडा गरौँ। त्यो नरबुद्ध विहारको कमिटीको चाहिँ उहाँ पन्नकाजी शाक्य चाहिँ एउटा उपाध्यक्ष भएर पनि यो विहारको उन्नति सञ्चालन समितिको उपाध्यक्ष भएर पनि यो विहारमा धेरै पुण्य कार्यहरू गर्नको लागि र धेरै योगदान गर्नुभएको उपासक पनि हुनुहुन्छ।
अब यहाँ हाँडीगाउँमा बसिसकेपछि नरबुद्ध विहार भइहाल्यो होइन। अरू बेलामा अष्टमी, पूर्णिमा, त्यो आमै त्यसो बारमा हामीले अब बिहार बिहारमा त्यो भोजनको पनि लिइराखेको छ। यो धर्मकीर्ति भइहाल्यो, अनि सुरसिंह कीर्ति विहार भयो, चौबार भयो, अनि त्यो वसुन्धरा विहार त्यहाँ पनि जान्छौँ। ठाउँ ठाउँमा यसो हामीले भोजन गराउन जान्छौँ। म बुद्ध धर्म ल्याएर बुङमरू पनि विहार बनाएँ। ठाउँ ठाउँमा यस्तो बिहारमा हामी सहयोग गरिरहन्छौँ, जान्छौँ बिहार मनाएको ठाउँमा। अब बुङमरू बिहारै त्यहाँ गनवाल भयो, अब जस्तै यो नरबुद्ध विहार हारगाउँ भयो, त्यहाँ हाम्रो आजीवन सदस्य हो है, उहाँहरू हो। त्यहाँ पनि अब भजन गर्नेमा 60-65 जना छ भजनको मेम्बरहरू। उनीहरू यो मङ्गलबार शनिबार जहिले पनि आएर भजन गाउनै पर्छ। उनीहरू सदस्य उनीहरू पनि छ। उनीहरूलाई म कहीँ बाहिर पनि लान्छु, हामी बाहिर पनि यसो भजन सजन गर्छौँ, कहिले यहाँ पनि बोलाउँछौँ। त्यसो गरेर ठाउँ ठाउँमा जान्छौँ, गइरहन्छौँ।
बौद्ध धर्म बिस्तारै बुझ्दै गएपछि उहाँ आफू पनि थाइल्यान्ड र नेपालमा गरी 3 पटक श्रामणेर प्रव्रजित हुनु भइसकेको छ।
मलाई श्रामणेर बन्ने खुब रहर लाग्छ होइन। म त्यहाँ जितवन बिहान अस्ति लास्टमा हुँदाखेरि म घरमा फोन गरेको, म फर्केर आउने र अब सानेर हुन्छ थाहै हुन्छ भनेर त्यहाँ भन्डेल पनि हुन्छ भनेको भन्डेल गरेको। तर श्रीमतीको धेरै बिहान भइरहेको हुनाले उसले अहिले नगर्नु होइन, पछि विचार गर्नु भनेर मैले त्यो भएको, मैले नत्र थाहै हुने म विचार छ होइन।
उहाँको एकपटक जङ्को अर्थात् भीम रथारोहण भइसकेको छ भने वज्रयान परम्परा अनुसार थ्यापा अर्थात् पञ्चबुद्ध मध्ये एक बुद्ध हुनु भइसकेको छ।
जङ्को हाम्रो कसो भने 17 वर्ष 7 महिना 7 घडी 7 पला भन्छ। त्यो बेला हामी फर्स्ट टाइमको जङ्को गर्नुपर्छ होइन, त्यो भीमरथ भन्छ होइन। त्यो जङ्को गरेको थियो, बौद्ध धर्म अनुसारै हामीले गरेको छौँ, बौद्ध अनुसार गरेको छौँ। परिवार सबै खुसी नै छ, त्यही भइरहेको छ, ठिकै छ। त्यसपछि अनि म थपिर भएँ। थपिर भनेको थापा, थापा भनेको 5 बैलको मध्ये पञ्चबुद्ध मध्ये एक बुद्ध निलो ड्रेस लाउँछ नि, त्यो भयो। त्यो पनि हामीले त्यो हाम्रो परम्परा अनुसार कुल व्यवहार अनुसार त्यही अनुसार गरेको छौँ। बौद्ध त्यो त बौद्धयान अनुसार गर्नु पऱ्यो होइन, होइन वज्रयान अनुसार त्यही गरेका छौँ। आजीवन पनि त्यो थापा हुन्छ, तर 16 बैलमा वर्तमान गर्दाखेरि थापा गर्दाखेरि अब गुठी पनि छ, यो माघे सङ्क्रान्ति गुठी पनि छ। त्यो बेलामा सबै हामी 16 बेलुकै जम्मा हुन्छौँ। अनि त्यसमध्ये 5 जना हामी थाहा पाउनु त्यो हामी पूजापाठ गरेर हामी जानै पर्छ।
बुद्ध शिक्षा कुनै एक समूहलाई मात्र नभई सबैको निम्ति आवश्यक रहेको बताउनुहुन्छ।
अब हामी यो बिहारमा त हामी श्रीमान श्रीमती हामी दुवै गइरहन्छौँ आइरहन्छौँ, भइहाल्यो होइन। अब मेरो छोरी पनि त्यही बौद्ध धर्मै लिएर उसले मास्टर पास गरेको छ। अब हाम्रो बिहारमा कहिलेकाहीँ नातिहरूलाई पनि लान्छौँ, उनीहरू पनि आउँछ जान्छ, खुसी खुसी छ उनीहरू, छोराछोरी पनि आउँछन्, परिवारहरू जान्छ गइरहन्छ, उनीहरू कुनै विवाद छैन, उनीहरू पनि सहयोग गर्छ।
बौद्ध तीर्थ भ्रमण गर्ने क्रममा उहाँले विभिन्न देशहरूको भ्रमण गर्नुका साथै लुम्बिनी तथा चार धामको पनि भ्रमण गरिसक्नु भएको छ।
म बौद्ध तीर्थयात्रा त हामी धेरै गएको छौँ होइन, सबै गएको छौँ। तीर्थयात्रा मतलब अब कुनै सात धाम के भन्छ नि, सात धाम त्यो सबै हामी गइसक्यौँ होइन। अब बौद्ध पनि अब बर्मा, श्रीलङ्का, थाइल्यान्ड गइसक्यौँ हामी। श्रीलङ्का त हाम्रो यो नरभैरव बिहारको पुनः भन्तेले उहाँसँगै गएको हो, त्यहाँ पनि गएको छौँ। अरू त हामी अरू लुम्बिनी त हरेक साल गइरहन्छौँ।
उहाँले विपश्यना ध्यान भावनाको पनि अभ्यास गरिसक्नु भएको छ।
बौद्ध धर्म मलाई एकदम सन्तोष छ, आनन्द आउँछ मलाई। म विपश्यना ध्यानमा पनि जान्छु। अब विपश्यनामा म 2-3 वर्ष लगाएर गएको थियो पहिले पहिले, अहिले यहाँ आएर जानु पाएन। पहिले विपश्यनामा पनि आनन्द साथ गर्छु। विपश्यनामा माथि गोलघरमा गएर म आनन्द साथ बस्छु त्यहाँ गोलघरमा, त्यहाँ जिउ हलुका लाग्छ, सबै हुन्छ। म त्यो नि कमसेकम 10-12 वर्ष भयो बौद्धमा लागेको थिएँ। म यो मासु सासु जाँच रक्सी हामी केही पनि खाँदैन है, म शाकाहारी हो। अनि अरू पनि साथीहरूलाई म बौद्धहरूमा म त्यहाँ म यसो किसिमको सबै उ गर्छु, गरेँ उनीहरू पनि लागिरहेको छ, सबै गरिरहेको छ है। मलाई सन्तोष छ, परिवारलाई पनि कुनै छैन, उनीहरू पनि खुसी नै छ है।
हाल उहाँ बुद्ध पूजा, ध्यान भावना गर्ने, बुद्ध धर्म सम्बन्धी अध्ययन गर्ने तथा फुर्सदको समयमा घरको काममा पनि सहयोग गरी दिन बिताउँदै हुनुहुन्छ।
आज हामीले यस कार्यक्रममा बुद्ध धर्मको चतुर्परिषद मध्ये बौद्ध उपासक पन्नाकाजी शाक्यको बारेमा जानकारी लियौँ। अर्को साता चतुर्परिषद मध्ये भन्ते, गुरुमा, उपासक उपासिकाको बारेमा जानकारी लिने नै छौँ। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।